जेनजी आन्दोलनपछि हुन लागेको चुनावको अनिश्चय चलिरहेकै छ। चुनाव हुने वा नहुने चर्चाका बीच राजनैतिक दलहरूले उम्मेद्वारलाई नै विदेशीले आफ्नो इसारामा उभ्याएकोदेखि देशमा वैदेशिक हस्तक्षेप बढेको भनिरहेका छन्। भूराजनीति बढ्दो क्रममा रहेको र यसले गहिरो प्रभाव पार्ने चर्चा चलिरहेको बेला नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले पनि यसलाई उच्च प्राथमिकता दिइरहेका देखिन्छ।
स्टन्ट गरेकै भरमा पपुलिजम, एउटा लोकप्रियतावाद, जसरी विश्व प्रतिक्रियावादले भन्छु म, विश्व साम्राज्यवादले विभिन्न देशमा लोकप्रियतावादलाई, पपुलिजमलाई प्रस्तुत गर्ने र अनि लोकतन्त्रका विरुद्ध, समाजवादका विरुद्ध प्रहार गर्ने गरेको छ। नेपालमा पनि त्यही अन्तर्राष्ट्रिय फेनोमेना, इन्टरनेसनल जे फेनोमेना हो त्यसैलाई रिपिट गर्ने र यहाँ लोकतन्त्रमाथि प्रहार गर्ने अहिलेको भूराजनैतिक चलखेल जस्तो छ त्यसबाट यहाँ हस्तक्षेप गर्ने कोसिस भएको छ।
पपुलिस्टहरूलाई नेपालको लोकतन्त्र विरुद्ध विदेशी शक्तिले परिचालन गरेको आरोप प्रचण्डको छ। प्रचण्डले बारम्बार यस्ता दावी गर्दै आएका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीमाथि यस्तो आरोप तेर्स्याएकोमा शङ्का छैन। यस्तै नेकपा मात्रै नभई एमाले पनि यस्तो आरोपमा दृढ नै देखिन्छ। एमाले नेता ईश्वर पोखरेल पनि एमाले सिद्ध्याउन देशी विदेशी शक्ति लागिरहेको दावी गर्छन्।
नेकपा एमाले एउटा यस्तो शक्ति हो जसलाई कमजोर बनाउन, जसलाई सिद्ध्याउन अनेक खालका षड्यन्त्रपूर्ण गतिविधिहरू हुने गरेका छन्, देखिने नदेखिने, भित्रका बाहिरका यस खालका गतिविधिहरू हुने गरेका छन्। तर हामीले के बुझ्नुपर्छ भने बाहिरी षड्यन्त्रहरूलाई चिर्नको लागि भित्री रूपमा मजबुत हुनुपर्छ। भित्री रूपमा कमजोर भइयो भने बाहिरी षड्यन्त्र हाबी हुन्छ। त्यो हाबी दिने पक्षमा हामी छैनौँ। हामी आन्तरिक रूपमा सुदृढ हुन चाहन्छौँ।
एमाले मात्रै नभई एमाले अध्यक्ष केपी ओली पनि देशको आन्तरिक एकता कमजोर हुँदा बाह्य चलखेल बढेको दावी गरिरहेको छ।
मुलुकका सामुको पुराना चुनौती अन्त्य भइसकेका छैन। लोकतन्त्र माथिको सङ्कट घटेको छैन। लोकतन्त्र अहिले पनि सङ्कटग्रस्त छ। संविधान मिचिएकै अवस्था छ। जननिर्वाचित सरकारको ठाउँमा संविधान बाहिरको अनिर्वाचित सरकार छ। समाज अराजकता, निषेध र हिंसाको धम्कीबाट अझै पनि त्रस्त छ। राष्ट्रिय एकता कमजोर हुँदै जाँदा बाह्य चलखेलको जोखिम बढेको छ।
तारन्तार प्रचण्ड लोकप्रियतावादले देशमा खतरा पैदा गरेको र यसको अग्रपंक्तिमा विदेशी शक्ति नै रहेको भनिरहेका छन्।
भ्रष्टाचारका विरुद्ध अभियान चलाउने, सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायको पक्षमा अभियान चलाउने र आर्थिक पछौटेपनका विरुद्ध आर्थिक विकासको निम्ति अभियान चलाउने भन्दा पनि स्टन्ट गरेकै भरमा पपुलर हुने र त्यस्तालाई नै प्रमोट गर्न देशी विदेशी शक्तिहरूले ठुलो लगानी गरेको हामीले देखेका छौँ।
उसो त नेपाल यति बेला चुनावको सङ्घारमा छ। चुनावको बेला विदेशी शक्तिले ससाना विषयमा चासो राख्नु अस्वाभाविक देखिन्न। यस्तो बेला कङ्ग्रेस सांसद युवराज शर्माले पनि नेपालमा अचम्मको घटना घट्ने त होइन भन्दै प्रश्न गरिरहेका छन्।
प्रधानमन्त्री र मन्त्रीको पदमा बसी स्वयं पनि उम्मेद्वार बनी विगतमा सम्पन्न भएका निर्वाचनहरूको निष्पक्षतामाथि कहिले सवाल उठेन जति आज उठ्दैछ। अग्रज नेता किसुनजीले त आफ्नो सरकारले गराएको निर्वाचनमा आफू स्वयं पराजित भएर पनि देश, जनता र लोकतन्त्रलाई विजयी बनाएको कुरा कहिले बिर्सन सकिन्न। निष्पक्षताको पराकाष्ठा थियो त्यो। विगतका सरकार असंलग्न परराष्ट्र नीतिसहित एक चीन नीतिमा समेत सचेत देखिन्थे। वर्तमानले सबै कुरा भताभुङ्ग पार्ने त होइन भनी सर्वत्र चिन्ता व्याप्त छ।
भूराजनीतिक परिस्थितिलाई देखाएर आफ्नो शक्ति आर्जनमा जुट्ने दलका नेताहरूको काम नै भए जस्तो देखिँदा विश्वास भने बढ्न सकेको छैन। नेताहरू आफैले सामान्य राजदूतलाई आफ्नो बेडरुमसम्मको पहुँच सजिलै दिने र जति बेला पनि भेट्न समय दिने गर्नाले समेत प्रश्न र चासोहरू उठिरहेकै छन्। भूराजनीतिक प्रभाव विस्तारमा हाम्रो आफ्नो समस्याको पहिचान, दृढ परराष्ट्र नीति र आपसी लाभ बाहेकका विषयमा सबै दल र नेताहरूले प्रोटोकल नै अपनाउने स्थिति सृजना नभएसम्म यस्ता प्रश्न र हस्तक्षेपहरू घट्ने स्थिति भने देखिन्न। यद्यपि भूराजनीतिक चलखेल र शीर्ष नेताहरूले भन्दै आएको हस्तक्षेप भने बढ्दै जाने खतरा देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।